नेकपा एमाले अहिलेको युगले मागेको उम्मेद्वार, अहिलेको युगले मागेको युवा उम्मेद्वार, हरेक हिसाबले सक्षम उम्मेद्वार, जुझारु उम्मेद्वार टीकाराम माग्ने लिम्बूलाई प्रस्तुत गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको नेपाली जनतालाई मूर्ख बनाउनको लागि एक नम्बर पार्टी हो, राष्ट्रिय ठग पार्टी हो भन्ने कुरा मैले त्यहाँ गएर महसुस गरेको छु। नेकपा एमालेको कार्यवाहक मन्जु भण्डारीज्यू कार्यवाहक हुँदाखेरि त्यतिखेर एडिबीको पानी खानेपानी विकास बोर्डमा नमिसाइएको थियो भने अहिले पनि हर्क साम्पाङलाई सोध्नु होला, यो पानीले त्यो पानी नल्याएको थियो भने धरानको हाहाकार स्थिति अहिले पनि बन्थ्यो।
10 किलोमिटर बाटो बनाएको छैन। ती राजनीतिक दलहरू भन्दै के छन् भन्दाखेरि अब पुरानालाई होइन, हामी नयाँलाई दिनुपर्छ भनेर भन्दैछ। आज जन्मेको नानीले, अहिले भर्खरै जन्मेको नानीले यो देश ड्राइभ गर्न सक्छ भन्ने कुरा, त्यसको आधार के हो?
विष्णु पादुकामा हेर्नुहोस्, धेरै बाटाहरू पिच भएका छैनन्, तर त्यहाँ सञ्चारको सुविधा कस्तो थियो। अहिले ट्र्याक नखोलेको कहीँ छैन, गाडी नपुगेको कहीँ छैन।
कसैले टिक्का टिप्पणी गर्यो भनेर निराश नहुनुहोला, किनभने तपाईहरुले बुझ्नुभएको छ, फलेको हाँगो जहिले पनि नुहेकै हुन्छ।
राजनीतिक रूपमा र यसले जुन तरिकाको पूर्वको एउटा सँगै राजनीतिक रूपमा पनि नेकपा एमालेको गढ भएको सँगैको रूपमा आफ्नो पहिचान बनाएको छ। यो सबै कुरा हुनुमा नेकपा एमालेको योगदान रहेको छ।
सर्वप्रथम त म नेकपा एमालेलाई जिताउनको लागि विभिन्न ठाउँबाट आउनुभएका आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू र सबै सहभागी उम्मेदवारलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ यो विषम परिस्थितिमा चुनाव हुन गइरहेको छ। यति बेला नेकपा एमाले अहिलेको युगले मागेको उम्मेद्वार, अहिलेको युगले मागेको युवा उम्मेद्वार, हरेक हिसाबले सक्षम उम्मेद्वार, जुझारु उम्मेद्वार टीकाराम माग्ने लिम्बूलाई प्रस्तुत गरेको छ। हामी सबैलाई थाहा छ, हिजो पनि नेकपा एमाले यहाँ जित्दै आइरहेको निर्वाचन क्षेत्र नम्बर 1 हो र अहिले सधैँभरि नै किन नेकपा एमाले चुनाव जिताउने, अब नयाँ दलहरूलाई पनि हेर्न पर्छ कि भन्ने कतै कतै भ्रमहरू फैलाइएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले नेकपा एमालेको एउटा सिट चुनाव जित्ने मात्रै कुरा होइन, एक थान प्रतिनिधि सभामा नेकपा एमालेलाई थप्ने मात्रै होइन, यो मुलुक निर्माण गर्ने कि यो मुलुक विध्वंस गर्ने भन्ने चुनाव हो। सिङ्गो क्षेत्र नम्बर 1 नेपाली जनता यो मुलुक निर्माणको पक्षमा छ। त्यस कारणले पनि अहिले हिजोको तुलनामा सूर्य चुनाव पुनः सूर्यलाई अथवा चुनाव सूर्य ध्वजवाहक उम्मेद्वारलाई जिताउनको लागि अझ बढी अग्रसर, अझ बढी खट्न बाँकी छ, आवश्यक छ। त्यस कारणले म भन्ने गर्छु, अब सिंहदरबार जलाउने, संसद भवन जलाउने, प्रहरी चौकीहरू, विद्यार्थीहरू मार्ने त्यस्ता पार्टीलाई भोट दिने कि यो मुलुक समृद्धिको अभियानमा अगाडि बढाउने पार्टीलाई भोट दिने, तपाईँहरूले सोच्ने बेला आएको छ। यही क्षेत्र नम्बर 1 को उम्मेदवारलाई तपाईँ हेर्नुहोस्, धेरै पार्टीका उम्मेदवारहरू यहाँ छन्। ती मध्येमा नेकपा एमाले प्रस्तुत गरेको उम्मेदवार टीकाराम माग्ने लिम्बू हरेक हिसाबले सक्षम।
लागिरहेको कुरा यो नेपाली समाजलाई थाहा छ। नयाँ भनेर नयाँ शब्दको खेलमा नेपाली जनतालाई झुक्क्याउनेहरूको लागि यो उपस्थिति काफी छ। त्यस्तै गरी 74 सालदेखि स्वतन्त्रको लहर चलाएर स्वतन्त्रले मात्र यो देशको परिवर्तन गर्छ भनेर जनतालाई झुक्क्याएर केही समय स्वतन्त्रको लहर चलाएर स्वतन्त्र शब्दलाई कब्जा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर जनतालाई अल्मल्याउन अहिले तपाईहरुको घर।
घरमा आइरहेका छन्। त्यसलाई तपाईहरूले अब फेरि एक झिक्का भएर परास्त गर्नु जरुरी छ। यो मानेमा जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको नेपाली जनतालाई मूर्ख बनाउनको लागि एक नम्बर पार्टी हो, राष्ट्रिय ठग पार्टी हो भन्ने कुरा मैले त्यहाँ गएर महसुस गरेको छु। यो मानेमा महसुस गरेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई मन परेको दुईटा कुरा थियो, मैले तपाईँहरू माझमा भन्नै पर्छ। Right to reject, right to recall भन्ने एउटा त्यहाँको सिद्धान्त छ, अर्को भ्रष्टाचार विरोधी सिद्धान्त छ। त्यो राइट टु रिजेक्ट र राइट टु रिकल भन्ने सिद्धान्त त देखाउने दाँत मात्र रहेछ, त्यहाँभित्र एउटा क्लब रहेछ, त्यो क्लबले मात्र त्यो कुरा, त्यो क्लबकोदेखि बाहेकलाई त्यो कुरा लागू नहुने रहेछ। यो कुरा आम जनताले बुझ्नु जरुरी छ। त्यस्तै गरी भ्रष्टाचारको सवालमा जसरी जनताहरूलाई मूर्ख बनाउने काम गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले एउटा कार्यक्रममा गृहमन्त्री छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले इटरीमा आमसभा गरिराख्दाखेरि, एउटा कार्यक्रम प्रदेश स्तरीय गरिराख्दाखेरि रवि लामिछानेलाई प्रश्न गरेको थिएँ। मैले के प्रश्न गरेको थिएँ भने भ्रष्टाचारको मुद्दा उठाएर तपाईँको पार्टी जसरी अगाडि आयो, जनता पनि आकर्षित भए, तपाईँहरूसँग कर्मचारीले भ्रष्टाचार गर्ने खाकालाई नियन्त्रण गर्ने खाका के छ? यो देशमा व्यापारीले भ्रष्टाचार गर्ने गरेका छन्, त्यसको खाका के छ? लगायत आम जनताले पनि भ्रष्टाचार, आम जनताले नभए केही जनताले पनि भ्रष्टाचारमा लाग्ने गर्छन्, त्यसलाई नियन्त्रण गर्ने खाका के छ भनेर सोद्धाखेरि उहाँले मलाई दिनुभएको जवाफ त्यो कार्यक्रममा, हामीले भ्रष्टाचारको सम्बन्धी कर्मचारी सेक्टरलाई हामीले चलाइयो भने हामी सत्तामा पुगेको बेलामा हाम्रो कुर्सी नै जान्छ भन्ने कुरा जवाब दिनुभयो। त्यो दिनदेखि यो रास्वपामा लाग्नु आवश्यक छैन भन्ने मैले निष्कर्षसहित म फेरि आफ्नै पुरानो घरमा फर्केको छु र नेकपा एमालेका प्रत्येक कार्यकर्ताहरूले नझुकिकन दृढताका साथ लागेर आउँदै गरेको निर्वाचनलाई नेकपा एमाले बनाउने र जिताउनको लागि लाग्नु हुनेछ भन्ने विश्वास राखेको छु। त्यस्तै अहिले नयाँ नयाँ च्याउ उम्रे झैँ पार्टीहरू उम्रिरहेछन्, उनीहरूसँग यही धरानमा हामीले बुझ्नै पर्ने र बुझाउनै पर्ने कुरा के छ भने श्रमदानबाट पानी ल्याएको छन्, श्रमदान हामीले सम्मान गर्छौँ, तर तत्कालीन समयमा नेकपा एमालेको कार्यवाहक मन्जु भण्डारीज्यू कार्यवाहक हुँदाखेरि त्यतिखेर एडिबीको पानी खानेपानी विकास बोर्डमा नमिसाइएको थियो भने अहिले पनि हर्क साम्पाङलाई सोध्नुहोला, यो पानीले त्यो पानी नल्याएको थियो भने धरानको हाहाकार स्थिति अहिले पनि बन्थ्यो, बन्छ र बनिरहन्छ। यो कुराको रेकर्ड र चुनौती दिँदै म हर्क साम्पाङजीलाई यो भन्न चाहन्छु कि लामो समय तपाईँले काम गर्नुभयो, एडिबीको पानीको दैनिक स्रोत, पुरानो पानीको दैनिक स्रोत तपाईँले हरेक श्रमदानबाट ल्याउनु भएको दैनिक स्रोतको हिसाब देखाउने तपाईँसँग पारदर्शिता देखाउने हिम्मत छ? यो हिसाब इमान्दारी तपाईँसँग छ भने देखाउनु हुनको लागि म चुनौती दिन चाहन्छु। त्यस्तै अब हामीसँग धेरै समय छैन। आम नेकपा एमालेका साथीहरू यसरी जुन ऊर्जाको साथ आउनुभएको छ, आउने 21 गतेसम्म यही ऊर्जाको साथ लागिरहन हुनको लागि म आग्रह अनुरोध गर्दै यहाँहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ म फेरि पनि आग्रह अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
नेपालको वाम राजनीतिमा यो निर्वाचन क्षेत्र सुनसरी क्षेत्र नम्बर 1, खास गरिकन धरान, यो एउटा वामपन्थीहरूको पवित्र भूमि हो भनेर मैले सम्झना गरिरहेको छु। त्यस हिसाबले पनि यो निर्वाचन क्षेत्रलाई नेकपा एमाले अत्यन्त महत्त्व दिएको छ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यसै गरी तपाईँले यो नगरपालिकाका 5-7 वटा वार्ड मात्रै बाहिरबाट आउँछन्। त्यसै गरी यहाँ तपाईँलाई दलु छाया जस्तो वाम बुद्धिजीवी यहीँ तपाईँहरूको अगाडि देख्नुहुन्छ, बङ्सी मोक्तान। त्यति मात्रै होइन, विशिष्ट साहित्यकार बम देवान, अरू व्यक्तित्वहरू ध्यानबहादुर राई, मनोज म्याङ्गो, तारा सुब्बा लगायतका नेतृत्वहरूले विभिन्न ठाउँमा निर्वाचित भएर जनताको सेवा गरेको ठाउँ हो। त्यस हिसाबले पनि यो निर्वाचन क्षेत्रको धेरै नै महत्त्व छ नेपाली राजनीतिमा भन्ने कुरा मलाई स्मरण गर्न चाहन्छु। आज पार्टीले एकजना युवा नेता, होनहार युवा नेता टीकाराम लिम्बूलाई जनताको बीचमा प्रस्तुत गरेको छ। त्यस हिसाबले पनि उहाँ पनि एकजना पढे लेखेको, कानुनी ज्ञान भएको, राजनीतिक शास्त्रमा दखल भएको, युवा आन्दोलनको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको व्यक्तित्व हाम्रो उम्मेद्वारको रूपमा हुनुहुन्छ। र यस्तो एउटा निर्वाचन क्षेत्र भएको हुनाले हामीले यसलाई निकै पार्टीले निकै महत्त्व दिएको छ र वास्तवमा यहाँ नेकपा एमाले यस्तो निर्वाचन क्षेत्रमा किन जित्नुपर्छ भन्दा मैले तपाईँहरूको बिचमा दुई तिनवटा कुराहरू पहिले राख्न चाहन्छु कि अहिले नेपालको राष्ट्रिय राजनीति अत्यन्त सङ्कटग्रस्त अवस्थामा उभिएको छ। अर्थात् यसो भन्न सकिन्छ, देश दो बाटोमा उभिएको छ। देश कता जाने, संविधान डिरेल गरेको अवस्था छ, व्यवस्थामाथि सङ्कटहरू उत्पन्न भएका छन्, देशको सार्वभौम सत्ता माथि खलल पुर्याउने काम भइरहेको छ, नेपालको राष्ट्रिय एकता, नेपाली जनताको बीचको सद्भावलाई खलबलाएको अवस्था छ। एक शब्दमा भन्न सकिन्छ कि देश एउटा सङ्कटको डिलमा छ र यो सङ्कटमा भएको डिलमा भएको देशको निकास के हो भन्दा तपाईँहरू सबैलाई जानकारी छ कि हाम्रो दलको तर्फबाट हामीले सहज निकासको रूपमा प्रतिनिधि सभाको पुनर्स्थापनाको मुद्दालाई पनि हामीले अगाडि सारेका थियौँ। तर देश जसरी हुन्छ सार्वभौम जनताका प्रतिनिधिहरूले शासन गर्ने एउटा वातावरण तयार गर्नका निम्ति मुलुक चाहिँ निर्वाचनमा गयो र हामी केही दिनपछि निर्वाचनमा सामेल हुँदैछौँ र यसलाई हाम्रो पार्टीले उच्च महत्त्व दिएर यो निर्वाचन किन र यो निर्वाचनमा नेकपा एमाले नै छान्नुपर्छ किन भन्ने विषय निकै महत्त्वका विषयहरू छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, संविधान डिरेल छ। यो संविधानलाई ठिक ट्र्याकमा ल्याएर जननिर्वाचित सत्ता स्थापित गर्नका निम्ति पनि, अर्थात् संविधानलाई फुल फेजमा अगाडि बढाउनका निम्ति पनि यो निर्वाचन जरुरी छ र यो संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको राजनीतिक दलको हिसाबले पनि यहाँ नेकपा एमालेको उपस्थिति जरुरी छ। त्यसरी नै नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, देशको सार्वभौम सत्ता पनि एउटा गम्भीर खतराको डिलमा छ र यसको रक्षा गर्न पनि नेकपा एमालेको उपस्थिति छ। त्यसका अतिरिक्त नेपालमा एउटा मौलिक मोडलको विकास अभियानलाई अगाडि बढाउनका निम्ति हामीले भनेका छौँ, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय विकासको नयाँ मोडललाई अगाडि बढाउनका निम्ति पनि नेकपा एमालेको जरुरी छ। आज तपाईँले जति पनि राजनीतिक दलहरू देखिरहनु भएको छ, राजनीतिक दलहरूले आफ्नो आफ्नो भनाइ त राख्दै हुनुहुन्छ, तर आफूले जित्ने निदो छैन, एक सिट जित्ने निदो छैन, आफै प्रधानमन्त्रीको घोषणा गरेर हिँडिरहनु भएको छ। म नै हुँ प्रधानमन्त्री भन्दै हुनुहुन्छ। देशको संविधानले प्रधानमन्त्री बन्न कम्तीमा पनि 138 निर्वाचन क्षेत्रबाट बहुमत प्राप्त गरेपछि मात्रै त्यो दलको नेता प्रधानमन्त्री हुन सक्छ। यति पनि जनतालाई ढाँटेर हामी अगाडि बढ्दैछौँ। त्यसकारण म कमरेडलाई के भन्छु भने, जसको सम्भावना छ आज नेपाली राजनीतिमा, जसले राष्ट्रिय रूपमा आफ्ना नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले जसले राष्ट्रिय आकार ग्रहण गरेको छ, सिँगै राष्ट्रलाई नेतृत्व दिन सक्दछ, सिँगै देशलाई परिवर्तनको एजेन्डाले सम्बोधन गर्न सक्छ, त्यस्तो राजनीतिक दलको वर्चस्व कायम हुने गरी हामीले अगाडि जानुपर्ने हुन्छ। मैले अहिले पछिल्लो समयमा देखिरहेको छु, हाम्रो संवैधानिक व्यवस्था पनि छ, निर्वाचनै पछि नयाँ नयाँ राजनीतिक दलहरू मैदानमा आएका छन्। यी दलहरू कहाँ हिँडेका हुन्? दलको आफ्नो नीति के हो? दलको आफ्नो राष्ट्रिय कार्यक्रम के हो? दलको आफ्नो सिद्धान्त के हो?
आफ्नो बाटो के हो, दलको आफ्नो डेस्टिनेसन के हो, कहाँ हिँडेको हो यो दल, के गर्न हिँडेको हो यो दल, त्यो पनि नेपाली जनताको बीचमा हामीले प्रष्टसँगले भन्न सकिरहेको देखिरहेका छैनौँ। तर आज तपाईहरुलाई राम्ररी सम्झना छ कि गत फागुन 23 र 24 गते, खास गरिकन 23 गते देशमा एउटा घटना घट्यो। 24 गते त्यो एउटा ध्वंसमा त्यो परिणत भयो र सिङ्गो देश प्रशासनिक युनिटहरू, राजनीतिक दलका अफिसहरू, मठ मन्दिरहरू खरानी भए र मुलुक एउटा गम्भीर र ऐतिहासिक सङ्कटमा पुग्यो र बनेका धरोहरहरू भत्किए, आस्थाका मुख्य धरोहरहरू पनि भत्काइएर मुलुकमा एउटा नयाँ खालको सन्नाटा, नयाँ खालको अस्थिरता, नयाँ खालका जटिलताहरू उत्पन्न भएको कुरा यहाँलाई जानकारी नै छ। र त्यो खरानीमा टेकेर, त्यो जगमा टेकेर आज हामी फेरि मुलुकलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने बाटोमा अगाडि बढिरहेछ र पुनर्गठनको निम्ति अगाडि बढिरहेका राजनीतिक दलहरूलाई हामीले सरसर्ती हेर्दा अनुहारमा होइन, उसको म्यानिफेस्टोमा, उसको कार्यक्रममा, उसको नीतिमा, उसको सिद्धान्तमा, उसको कार्यक्रममा, उसको बाटोमा हामीले उसको अनुहार हेरिरहेका छौँ। यी राजनीतिक दलहरू कहाँ जाँदैछ, के गर्दैछन्, मैले सुनिरहेको छु, हामीले भोगिरहेका छौँ। जसले यो देश निर्माणमा एउटा चपरी उठाएको छैन, यो सिङ्गो देशमा 10 किलोमिटर बाटो बनाएको छैन, ती राजनीतिक दलहरू भन्दै के छन् भन्दाखेरि अब पुरानालाई होइन, हामी नयाँलाई दिनुपर्छ भनेर भन्दैछ। आज जन्मेको नानीले, अहिले भर्खरै जन्मेको नानीले यो देश ड्राइभ गर्न सक्छ भन्ने कुरा, त्यसको आधार के हो, त्यसको कार्यक्रम के हो, स्वाभाविक हिसाबले यो जनताले खोज्नुपर्ने मैले अनुभूति गरिरहेको छु। म अहिले भर्खरै पूर्वी पहाडका उत्तरी क्षेत्रका विभिन्न जिल्लाहरूमा भएका चुनावी कार्यक्रमहरूमा समावेश भएर हिजो मात्र यहाँ धरान आइपुगेको छु। र माथि पनि के देखिन्छ भने केही साथीहरू माटो बोकेर कुद्दै हुनुहुन्छ, केही साथीहरू घन्टी बजाउँदै कुद्दै हुनुहुन्छ, केही साथीहरू बाँसुरी बजाउँदै कुद्दै हुनुहुन्छ। वास्तवमा संसदीय व्यवस्थामा, लोकतन्त्रमा दलहरू दल खोल्न पाउने अधिकार, दलको झन्डा बोक्ने अधिकार त्यो स्वाभाविक छ र त्यसलाई सामान्य रूपमा लिनुपर्दछ भन्ने म कुरा राख्न चाहन्छु। मेरो कतैपछि कटाक्ष पनि छैन, कतैप्रति मेरो वैरभाव पनि छैन, तर यो नेसनलाई ड्राइभ गर्ने, नेसनलाई सञ्चालन गर्ने उसँग एउटा स्पष्ट भिजन चाहिँ हुन जरुरी छ। त्यो चाहिँ हामीले देखिरहेका छैनौँ। त्यसकारण म के भन्छु भने एकातिर त्यो घटनाले एकातिर रिस, आवेश र आक्रोश छ भने अर्कोतिर विवेक र जिम्मेवारीको एउटा महासङ्ग्राम भइरहेछ। एकातिर भत्काउने र बनाउने का बीचको चाहिँ यो सङ्ग्रामको रूपमा हामीले यसलाई, यो निर्वाचनलाई लिइरहेका छौँ। त्यसकारण मैले बुझेको के हो भन्दाखेरि यो निर्वाचन देश बनाउने र भत्काउने बीचको एउटा जनमत सङ्ग्रह पनि हो। वास्तवमा यो देश निर्माण गर्ने को हो भन्ने विषयको एउटा महत्त्वपूर्ण जनमत सङ्ग्रह पनि हो भन्ने कुरालाई मैले लिइरहेको छु। यति मात्रै होइन, यो मुलुकको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका निम्ति, यो नेपाल आमाको रक्षा गर्नका निम्ति र यो राष्ट्रघात र स्वाभिमान बीचको एउटा महत्त्वपूर्ण सङ्घर्ष हो भन्ने पनि मैले यस रूपमा पनि यसलाई लिइरहेको छु। त्यस हिसाबले यो निर्वाचन निश्चितै रूपमा निकै महत्त्वको निर्वाचन छ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँले देख्नुभयो जेनजी नाममा उठेका खास गरिकन तीनटा मुद्दाहरू बढी गम्भीरतापूर्वक उठाइएको छ। एउटा सुशासन कायम गर्दै या भ्रष्टाचारको अन्त्य र सुशासन र पारदर्शिताको मुद्दा उठाइएको छ।
हामीले पनि लामो समयदेखि सुशासन र भ्रष्टाचारको मुद्दालाई उच्च प्राथमिकता दिँदै आइरहेका छौँ। हामीले सुशासनका लागि मूल रूपमा शान्ति सुव्यवस्था कायम गर्ने कुरा, विधिको शासनलाई सुनिश्चित गर्ने कुरा, गुणस्तरीय सेवा र सुविधाहरू सहज ढङ्गले उपलब्ध गराउने कुरा, सार्वजनिक सेवा प्रवाहलाई अगाडि बढाउने कुरा, अनियमितता, ढिलासुस्ती र विकृतिको अन्त्य गर्ने कुरा हामीले विभिन्न कार्यक्रमहरू मार्फत यसलाई अगाडि बढाइरहेका छौँ। त्यसकारण आज हामी एक अर्काको बीचमा लछाचुँडी गर्ने भन्दा पनि हामीले नीतिगत रूपमा कार्यक्रमिक आधारमा हामीले एक अर्काको बीचमा प्रतिस्पर्धा गर्नु नै छ। तर यति बेला हाम्रा मुख्य शत्रुहरू, हाम्रा मुख्य चुनौतीहरू, हामीले सामना गर्नु परिरहेका मुख्य चुनौतीहरू भनेको असमानता नै हो। हाम्रो मुख्य चुनौती भनेको गरिबी नै हो। हाम्रो मुख्य चुनौती भनेको बेरोजगारी नै हो। हाम्रो मुख्य चुनौती भनेको वञ्चितीकरण नै हो र हाम्रो मुख्य चुनौती भनेको निषेधको राजनीति नै हो। र यसलाई नेपाली समाजबाट मुक्त गर्नका निम्ति फेरि एकपल्ट नेकपा एमालेको नेतृत्वमा हामीले यो संसद बनाउनु पर्ने एउटा परिस्थिति चाहिँ निर्माण भएको छ। यसरी हेर्दा धेरै साथीभाइहरूले प्रश्न गर्नुभयो, हरेक निर्वाचन क्षेत्रमा जाँदा तिमी एमालेहरूले के गरे, एमालेको आफ्नो भिजन के हो भन्ने कुराहरू पनि उठ्ने गरेका छन्। हामीले यो लामो समयमा सामाजिक सेवाका क्षेत्रमा गरेका कामहरू, भौतिक पूर्वाधारको क्षेत्रमा हामीले गरेका कामहरू, सामाजिक पूर्वाधारको क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइका क्षेत्रमा हामीले गरेका कामहरूको अनगिन्ती श्रृङ्खलाहरू छन्, जसको यहाँ लामो चर्चा गर्ने हामीसँग समय छैन। तथापि पनि धरानमा बसेर धरानको आँखाबाट हेर्ने हो भने म धेरै मसिना कुराहरूमा जान चाहन्न। अघि कार्यक्रमको चेयर गर्दा सभापतिजीले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धरानको आँखाबाट हेर्दाखेरि हामी वास्तवमा यो धरान एउटा छुट्टै आइल्यान्ड जस्तो छ। तपाईँले तम्मर नदीको किनारे किनारे, कोशीको किनारे किनार सडक बन्यो भने यो छुट्टै एउटा आइल्यान्ड जस्तो हुनेछ। यो छुट्टै आइल्यान्ड हुनेछ, किनभने तलका मान्छेहरू तल तल कुद्छन्। मेरो यो बाटोबाट हिँड भनेर मान्छेले मान्दैन, सबभन्दा छोटो रुट मान्छे कुद्न चाहन्छ। त्यो प्रक्रिया आरम्भ भइसकेको छ। त्यसकारण मैले यो धरानको भविष्यलाई ध्यानमा राखेर म पनि विद्यार्थी कालदेखि यो धरानको तल चैनपुर धरान, चैनपुर धरान हुँदै पैदल यात्रा पनि गरेको, गाडी चढेर हिँडेको पनि धेरै वर्ष भइसक्यो। त्यसरी हेर्दाखेरि वास्तवमा यो धरानको भविष्य कहाँ छ भन्दा धरानलाई धरान बनाउनका निम्ति यो त्रिदेशीय मार्ग, जसलाई सुरुङ मार्ग भनेर हामीले भनेका छौँ, यो धरान लेउती सुरुङ मार्गको लाई हामीले जति उति सक्दो चाहिँ प्राथमिकता दिनुपर्ने मैले महसुस गरेको छु। मैले पनि त्यसको डिपिआर भएको र रेड बुकमा बजेटसम्म परेको चाहिँ अब चाहिँ देखिन्छ र त्यसलाई खानेपानीसँग समेत जोडेर त्यसको बहुविधामा बहुआयामिकताभित्र त्रिदेशीय मार्गलाई उच्च प्राथमिकता दिएर धरान एक स्वर भएर विकास निर्माणमा धरान एक स्वर भएर अगाडि बढ्नुपर्ने मैले देखिरहेको छु। अल्पकालीन हिसाबले खानेपानीको एउटा बोरिङ सिस्टमबाट दुई तिनवटा बोरिङहरू सुरुवात भइसकेको र थप बोरिङको दुईटा प्रक्रिया आरम्भ भएको पनि मैले महसुस गरेको छु यहाँ अन्तर्क्रिया हुँदाखेरि। त्यसरी नै हामीले धरानको बृहत्तर विकासका निम्ति बीपीकेआइएचएसको स्वायत्तता मार्फत सेवा विस्तार गरेर यसको लाइफ लाइनमा शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकासलाई विस्तार गर्ने भने अर्को एउटा महत्त्वपूर्ण सम्भावना पनि हामीसँग छ धरानको आँखाबाट हेर्दा। त्यसकारण म भन्न चाहन्छु, यो बहुआयामिक विकासका निम्ति पनि नेकपा एमालेको प्रतिनिधिले यहाँ जित्न जरुरी छ, किनभने नेकपा एमाले नै देशको सबभन्दा ठुलो राजनीतिक दल बनिरहेछ। अब उताका 5000 मान्छे ल्याएर यहाँ जुलुस लाउने, उताका 5000 मान्छे ल्याएर जुलुस लाउने र हुने हो भने त जुलुस त केही साथीहरूका ठुल्ठुले जुलुस देखिन्छन्, तर मताधिकार प्रयोग भएका र आज धरानको मात्रै निर्वाचन क्षेत्र नम्बर 1 का मात्रै जनताहरू यहाँ उपस्थिति भएको घटनालाई हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि नेकपा एमालेको प्रतिनिधिले जित्न जरुरी छ। त्यसको निम्ति सबभन्दा पहिले म सबै खास गरिकन पार्टीका साथीहरूलाई, हाम्रा समर्थक शुभचिन्तकहरूलाई भन्न चाहन्छु, त्यसका निम्ति नेकपा एमाले कुनै यी बट लाएर होइन, नेकपा एमाले एकताबद्ध भएर एक स्वरका साथ, एक लयका साथ, एउटा गतिका साथ नेकपा एमाले प्रस्तुत हुन जरुरी छ। र एमाले एकताबद्ध ढङ्गले प्रस्तुत भएन भने त्यहाँ विपक्षीहरूले पाटको ठोकेर भ्वाल पार्ने कोसिस गर्नेछ। त्यसकारण चुनाव जित्ने पहिलो शर्त भनेको नेकपा एमालेको सिङ्गो पङ्क्ति माथिदेखि तलसम्मको ऱ्याङ्क एन्ड फाइल एउटै लयमा, एउटै स्वरमा, एउटै विधिमा, एउटै तरिकामा कहाँनिर कमी हुन्छन्, कमीलाई सच्याउँदै आत्मसमीक्षा गर्दै कहीँ हामीले त्रुटि गरेका छौँ भने जनताको बिचमा गएर आत्मआलोचना गर्दै नयाँ कामको सुरुवातका निम्ति नयाँ प्रतिनिधिलाई छनौट गर्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि नेकपा एमाले राष्ट्रिय राजनीतिमा उदय भएन भने, नेकपा एमालेको उपस्थिति भएन भने मुलुकमा पाँचवटा कामहरू, पाँचवटा चिज चाहिँ अलमलमा पर्छ भन्ने मलाई लाग्दछ। संविधान डिरेल भइसकेको छ। संविधानलाई ट्र्याकमा फर्काएर समयानुकूल संविधानको संशोधन मार्फत, किनभने हाम्रो संवैधानिक अभ्यास र परम्परामा पनि हरेक 10 वर्षमा संविधान प्रयोग र अभ्यासको हिसाबले त्यसको पुनरावलोकन हुने संवैधानिक व्यवस्था छ, हाम्रै संविधानभित्र छ। त्यसकारण यो संविधानले 10 वर्ष व्यतीत गरिसकेका छ। अब यो संविधान प्रयोगको हिसाबले, अभ्यासको हिसाबले कहाँ कहाँ कमी कमजोरीहरू रहे, यो संविधानको पुनरावलोकन हुन जरुरी छ। पुनरावलोकन हुनका निम्ति संविधानमा संशोधन हुन जरुरी छ र यो संविधानका उपलब्धिहरूको रक्षा पनि हुन जरुरी छ। यो नेकपा एमालेको संसदमा बलशाली उपस्थिति भएन भने न त संविधानको रक्षा हुन सक्छ, न संविधानको समयानुकूल परिवर्तन र संशोधन हुन सक्दछ। यो एउटा गम्भीर विषय चाहिँ हाम्रा सामु उपस्थित छ। दोस्रो, हामी जुन खालको संसदीय लोकतान्त्रिक व्यवस्थाको अभ्यास गरिरहेका छौँ, जुन खालको सिस्टम हामीले विकास गरिरहेका छौँ, यो सिस्टममाथि पनि चुनौती आइरहेका छन्। तपाईँले देख्नुभएको छ, पूर्व राजाहरूको फोटो बोकेर पनि मान्छेहरू हिँड्दैछन् र आजको संसदीय लोकतान्त्रिक व्यवस्थाको या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतान्त्रिक गणतन्त्र मात्रै हुन्छ। यो गणतन्त्रको विकल्प उच्च स्तरको गणतन्त्र मात्रै हुन्छ। गणतन्त्रमा हामीले कहाँ कमजोरी गर्यौँ, यो व्यवस्थाको रक्षाका निम्ति पनि नेकपा एमालेको जरुरी छ। त्यसरी नै देशको राष्ट्रिय अस्मितामाथि तपाईँले देखिरहनु भएको छ, यदि नेकपा एमाले नेपाल आमाको रक्षा गर्ने कुरा, सीमाको कुरा, सीमाङ्कनको कुरा, राष्ट्रियताको कुरा उठाउँदैन थियो भने एमालेमाथि यति ठुलो प्रहार हुने थिएन, एमालेको अध्यक्षमाथि यति ठुलो प्रहार हुने थिएन। नेकपा एमाले माथि प्रहार भएको एउटा मुख्य कारण नै के हो भने नेकपा एमाले नाकाबन्दीमा पनि जुध्यो केपी ओलीकै नेतृत्वमा। नेकपा एमाले सीमाको बारेमा पनि बोल्यो। नेकपा एमाले सार्वभौम सत्ताको एउटा पहरेदार भएर कुरा उठायो। त्यो हिसाबले पनि नेकपा एमाले माथि आलोचना भइरहेछ। भनेपछि नेकपा एमाले यो देशको सच्चा राष्ट्रवादी शक्ति, सार्वभौम सत्ताको पहरेदार रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी नै नेपाल एउटा विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, बहुधर्म, बहुसंस्कृति, बहुजाति, बहुभाषा भएको देश हो। त्यसको राष्ट्रिय एकतालाई सुदृढ गर्ने, बलियो बनाउने, सद्भावलाई खलबलिन नदिने, सम्पूर्ण जात जाति भाषा भाषीका जनतालाई एकताबद्ध बनाएर अगाडि बढाउने कुनै राजनीतिक शक्ति छ भने त्यो नेकपा एमाले मात्रै। यदि नेकपा एमाले थिएन भने आज तपाईँले देख्नुहुन्थ्यो मान्छेहरूमा जात जात भाषा भाषामा विवाद ल्याएर त्यो कोसिस पटक पटक भइरहेछ। नेकपा एमालेको एउटा राष्ट्रिय, समग्र राष्ट्रिय दृष्टिकोण, सम्पूर्ण जाति भाषा धर्म संस्कृतिका सन्दर्भमा एउटा स्पष्ट राष्ट्रिय दृष्टिकोण भएको कारणले पनि एउटा राष्ट्रिय एकता र सद्भावलाई हामीले कायम राख्न सकेका छौँ। त्यो हिसाबले पनि नेकपा एमाले यो देशको एउटा सबभन्दा प्रबल निर्णायक शक्ति भएर उभिनुपर्ने जरुरी छ। त्यति मात्रै होइन प्रिय कमरेडहरू, अर्को पाँचौँ बुँदा भन्दा नेपाललाई कसैको नक्कल गर्नु छैन। कोही स्विजरल्यान्ड बनाउने भन्दैछन्, कोही अमेरिका बनाउने भन्दैछन्, कोही जर्मन बनाउने भन्लान्, कोही रसिया बनाउने भन्लान्, कोही चाइना बनाउने भन्लान्, कोही भारत बनाउने होला। हामी नेपालको विकास आफ्नै मौलिकतामा आधारित भएर हामीले आफ्नो सिद्धान्त पनि जनताको बहुदलीय जनवाद नेपाली मोडलकै मार्क्सवादको रूपमा हामीले विकास गर्दै आएका छौँ भने नेपाली मार्क्सवाद जनताको बहुदलीय जनवाद भने चाहिँ त्यही जनताको बहुदलीय जनवादको प्रकाशमा, त्यसको आलोकमा हामी समृद्ध नेपाल र सुखी नेपालीको एउटा छुट्टै विकासको नयाँ मोडल, नयाँ कार्यक्रम लिएर तपाईँहरूको बिचमा आइरहेका छौँ। यस हिसाबले म कमरेडलाई भन्न चाहन्छु, यी पाँचवटा कारणहरूले पनि नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको निर्णायक र बलशाली उपस्थिति हुन जरुरी छ। त्यसको निम्ति सुनसरी एकले एउटा कन्ट्रिब्युसन गर्न जरुरी छ। त्यो एक सिट थप्नका निम्ति सुनसरीका तमाम पार्टीका साथीहरूलाई, आम मतदाताहरूलाई म भन्न चाहन्छु र विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यदि हामी संसदीय बहुदलीय व्यवस्थाको रक्षा गर्न चाहन्छौँ, गणतन्त्रको रक्षा गर्न चाहन्छौँ, संविधानको रक्षा गर्दै समयानुकूल संशोधन र परिवर्तन गर्न चाहन्छौँ र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय झन्डालाई अगाडि बढाउन चाहन्छौँ, विभिन्न जात जाति भाषा भाषीहरूको बिचमा राष्ट्रिय एकता कायम गर्न चाहन्छौँ भने पनि यसपटक नेकपा एमालेको उम्मेदवारलाई सूर्य चिन्हमा मतदान गरेर, तपाईँहरूको सूर्य चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजयी गराउनुहोस् र नेकपा एमालेको प्रतिनिधिलाई राष्ट्रिय प्रतिनिधि बनाएर पार्लियामेन्टमा पठाउनुहोस्। र अहिले एउटा धरानले मौका पाएको छ, आफ्नै भाइ आफ्नै भतिजो यही धरानको, धरान बुझेको, धरानका गल्ली बुझेको, धरानको विकास बुझेको, धरानका टोल टोल बुझेको युवा नेता आज पार्टीले अगाडि सारेको छ। धेरै साथीहरूलाई लाग्न सक्छ यहाँ धेरै योग्यता भएका, बुढापाका, योगदान गर्न सक्ने, पार्टीमा कन्ट्रिब्युसन भएका सक्ने साथीहरूलाई लाग्न सक्छ एउटा युवा केटालाई पो दियो त पार्टीले भनेर भन्न सक्दछ। तर युवा नै हाम्रो भविष्यको आधार हो। त्यसकारण म भन्न चाहन्छु, अब कुनै पनि if but, no if no but, 21 गतेसम्म नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेदवार प्रत्यक्षमा टीकाराम लिम्बू, समानुपातिकमा मौसम राईलाई मतदान गरेर अत्यधिक मतले विजय गराइदिनु हुन पार्टीका तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक अपिल गर्दै म फेरि चुनाव क्याम्पेनमा नै छु, त्यसकारण यहाँहरूसँग म बिदा पनि हुन चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम। म दुईचोटि एउटा नारा भन्न चाहन्छु, तपाईँले जोरदार भन्नुहोला। भोट केमा, भोट केमा? नेकपा एमाले, नेकपा एमाले, एमाले के भन्छ? अझै जोडले नेकपा एमाले के भन्छ? अझै जोडले नेकपा एमाले के भन्छ? धेरै धेरै धन्यवाद।
जयजी, मलाई आज खुसी लाग्यो, गौरव लाग्यो। कुन अर्थमा गौरव लाग्यो भने एउटा चेला जयकुमार राई, जसलाई शिक्षा दिएर मैले यो अवस्थामा पुगेर यो गर्ने मौका पाउनुभयो, तपाईँहरूले छान्नुभयो, माननीय बनाउनु भयो, यत्रो काम गरेका फेरिस्ता पेश गर्नुभयो। त्यस्तै 25 वर्षदेखि राजनीतिक रूपमा सँगसँगै डोर्याएका जुझारू, इमान्दार, कर्तव्यनिष्ठ अनि सधैँभरि पार्टीको मूल धारमा रहेर इमान्दार सिपाहीको रूपमा अर्को विद्यार्थी आज प्रस्तुत हुँदैछ। उसले पनि हामी जत्तिकै यत्तिकै काम गरेर देखाउनेछ। तपाईँहरूलाई म यो मेरो तर्फबाट प्रतिबद्ध गर्न चाहन्छु। हाम्रो नेकपा एमाले के गर्यो, के विकास गर्यो, कति काम गर्यो भन्ने कुरामा जयजीले धेरै फेरिस्ता गर्नुभयो। त्यस्तो फेरिस्ता समयले होला छोटियो होला, अझै लामा छन्, अझै लामा छन्। निर्वाचनमा हामीले भर्खर भर्खर गाउँहरू एक हुँदा तपाईँहरूलाई सहरवासी बनाउन हामी चाहन्छौँ भनेका थियौँ। अहिले पनि पारिपट्टिका गाउँहरू साबिक 5 कन्या हेर्नुहोस्, त्यहाँ गाडी नपुगेको ठाउँ कहाँ छ, टेलिफोन नपुगेको गाउँ कहाँ छ, बाटा कच्ची होलान् कति, तर पुल नभएर कस्तो अवस्था थियो अघि कुरा आयो। त्यस्तै विष्णु पादुकामा हेर्नुहोस्, धेरै बाटाहरू पिच भएका छैनन्, तर त्यहाँ सञ्चारको सुविधा कस्तो थियो। अहिले ट्र्याक नखोलेको कहीँ छैन, गाडी नपुगेको कहीँ छैन। यी पनि हुनुहुन्छ। हामीले राको बोकेर निर्वाचनमा लड्दाखेरि हात र खुट्टाहरू घिसार्दै हिँडेका ती बाटाहरू अहिले हामी गटटक गाडी कुदाएर हिँड्दैछौँ। त्यसकारण मैले भन्न खोजेको र जोड्न खोजेको कुरा के हो भने नेकपा एमालेका जनप्रतिनिधिहरू मेयर उपमेयरदेखि सांसद र सभामुखसम्म भयौँ हामी, तर तपाईँहरूको शिर जनताले दिएको म्यान्डेटभन्दा बाहिर गएर तपाईँहरूको शिर झुक्ने काम कहिल्यै नगरेको कुरा यी फेहरिस्तले बताउँछ। त्यो फेहरिस्त त्यसलाई कायम गर्नका निम्ति पनि खेलबाटमा लागेर होइन, फेसबुकै हावाले होइन, दुई दिने खरे जस्तो आएका बाढी जस्तै गरेका पार्टीमा लागेर होइन, दीर्घकालीन रूपमा स्थायी रूपमा जसले नीति र कार्यक्रमहरू तयार गरेको छ त्यस्तो पार्टीका उम्मेदवारलाई तपाईँ हामीले भोट दिएर जिताउन सक्यौँ भने हाम्रा यी सबै सपनाहरू चकनाचुर हुनेछन्। त्यसैले दीर्घकालीन रूपमा हाम्रो सुरक्षाको लागि, अस्तित्वका लागि हामीले सूर्यध्वजा वाहक उम्मेदवारलाई जिताउनु पर्ने हाम्रो जिम्मेवारीलाई पुरा गर्नुपर्नेछ। यो लडाइँ टिका माङले अथवा एमाले जित्नु र हार्नुको मात्रै सवाल छैन। यो देश बनाउने कि बिगार्ने त्यो लडाइँ हो। यो देश अगाडि बढाउने कि पछाडि धकेल्ने, विदेशीहरूको रणभूमि बनाउने कि आफ्नै स्वाभिमानता र आफ्नो अखण्डतामा बाँच्ने त्यो लडाइँ हो यो। त्यसकारण गम्भीरतापूर्वक हिजो अस्ति सिंहदरबार जलाउनेहरू, हिजो अस्ति सांसद भवनको जलाउनेहरू आज सांसद हुन प्रयत्न गरिरहेका छन्। त्यसले के देखाउँछ? यी सम्पूर्ण कुराहरूलाई ख्याल गरेर तपाईँ हामीले कन्भिन्स गरेर जनमत हाम्रो पक्षमा पार्न जरुरी छ। अहिले बुद्धिजीवीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, बुद्धिजीवीहरूले यसपालि त एमाले बहुत राम्रो पढे लेखेको, अघि पनि कुरा आएको छ, यतिको उम्मेदवार यहाँ ककस गरेर भनौँ म आएर प्रिन्ट गर्छु ल, यतिको पढे लेखेको उम्मेदवार, दुई विषयमा मास्टर डिग्री गरेको उम्मेदवार, मैले अघि भने 25 वर्षदेखि यही सुनसरीमा राजनीति गरेर यहाँसम्म आएको मान्छे, त्यतिको मान्छे हामी हेरौँ दाजौँ। त्यसैले यो अवस्थामा कसैले पनि केही भन्दाखेरि शिर ठाडो पारेर अम्लो ठड्याएर तर्क गर्न हामी सक्नुपर्छ। चिया दोकानमा बसेर, त्यहीँ बसेर, बेलुकाको ट्रिपमा बसेर कसले के भन्छ त्यसका पछि पछि लागेर हामी लय लय भनेर मुख दर्शक बन्छौँ भने त्यस्तो कामले हुँदैन। आदरणीय महानुभावहरू, यस्तो यी कुराहरूले हामी यो गर्छौँ भनेर प्रतिकार गर्नै पर्छ, भन्नै पर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। हाम्रो अघि मैले भने यो उम्मेदवारको सवालमा बुद्धिजीवीहरूले यसो भन्दै थिए, यो ज्येष्ठ नागरिकहरू भन्दै हुनुहुन्थ्यो, ज्येष्ठ नागरिकहरू भन्दै हुनुहुन्थ्यो, अहिले त त्यही एमालेको सुरक्षा भत्ता हामीलाई दिएको सुविधाबाट हामी जीविकोपार्जन गरिरहेका छौँ, यसपालि सूर्यले हार्नै हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। हामीलाई दिएको स्वास्थ्य सेवा सुविधाहरू, बिमाका कुराहरू के दिएको छैन? मृगौला रोगीहरूलाई, मुटुका रोगीहरूलाई अनि अन्यत्र अन्यत्र अरू आँखाका कुराहरू भए यी सबै कुरामा सुविधा दिएर ज्येष्ठ नागरिकहरूलाई अझ दिएको छ। त्यो कुरामा अहिले अलिकति घट्छ कि भनेर कहीँ बाधा विरोध आएकोमा हामी पहल गरिरहेका छौँ। त्यो कुरा पनि पुरा गर्नका निमित्त सूर्यध्वजा वाहक उम्मेदवारलाई जिताउन जरुरी छ। मजदुरहरूले भन्दै थिए, हेर्नुहोस्, मजदुरहरूले भन्दै थिए हाम्रो श्रमिकहरूको कुरा कहिल्यै पनि अरू पार्टीहरूले सुनेनन्, सुन्ने यही पार्टी रहेछ, त्यसकारण यही पार्टीलाई जिताउनुपर्छ, हामी यही पार्टीलाई भोट हाल्छौँ भन्दै थिए। यातायात व्यवसायीहरू त्यही भन्दै थिए, उद्योगी व्यापारीहरू त्यही भन्दै थिए, यो दलित उत्पीडित समुदायका मान्छेहरू छुवाछुत अन्त्य गर्नका निम्ति नेकपा एमाले गरेको यति महत्त्वपूर्ण छ, त्यसले गर्दा यसैलाई जिताउनुपर्छ, अरू कुनै पार्टीले त्यस्तो गरेनन् भन्दै थिए। विभिन्न जात जाति भाषा धर्म र संस्कृतिका कुरा गर्नका लागि नेकपा एमाले पाँचौँ अधिवेशनमा दस्तावेजै तयार गरेर दस्तावेजीकरण गरेर ल्याएका कुराहरूले छन्, त्यसलाई चाहिँ अरू पार्टीहरूले साथ दिन सकेनन् भन्ने छ। यी सबै कुरा हरेक क्षेत्रमा जाति धर्म भाषा संस्कृति यी सम्पूर्ण कुराहरूको निम्ति अनि सबै वर्गहरूको वर्गीय हित सुरक्षा यसको निम्ति नेकपा एमाले बाहेक अहिलेसम्म कुनै दलहरूले त्यस्तो गरेको उल्लेखनीय छैन। यो बनावटी कुरा होइन। भोलि पनि हामी बस्छौँ, हामीसँग साक्षी छ, इतिहास छ, दस्तावेज छ, हामी यो कुरा गर्न सक्छौँ। अघि जयले भन्दाखेरि पानबारातिरका साथीहरू हुनुहुन्छ होला, तल्लो स्कुल डाँडाको बाटो मदन भण्डारी राजमार्ग बन्यो, त्यो बाटोमा केही डिस्टर्ब भयो भने मासतिरबाट हर्र चोक्ती पुग्नुहुन्छ। त्यो बाटो कसले बनायो? 1 करोड 30 लाख त पहिल्यै साल हालेको हामीले। त्यस्ता थुप्रै छन्, मैले भने नि ती फेरिस्ता समय सकिए ढिलो भइसकेको छ। त्यसले गर्दा म तपाईँहरूसँग यति मात्रै भन्छु, हाम्रा एमालेका जनप्रतिनिधिहरूले शिर ठाडो पार्ने काम गरेका छन्। अहिलेको उम्मेदवार योग्य छ। योग्य उम्मेदवार दुईटै, एउटा समानुपातिकमा पार्टीलाई त्यसको प्रतिनिधित्व गर्नुहुन्छ मौसम राईले र अर्को हाम्रो युवा कर्तव्यनिष्ठ इमान्दार टिकाराम लिम्बूलाई सूर्यध्वजा वाहक उम्मेदवार जो हुनुहुन्छ उहाँलाई सूर्यमा छाप, दुईटा छाप, एउटा समानुपातिक एउटा प्रत्यक्षतर्फको छाप लगाएर विजयी गराइदिनु हुनका निम्ति हामी सबै लागि परौँ। तपाईँहरूले पनि त्यही हिसाबले पहल गर्नुहोस्। हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। लाल सलाम।
यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज विशेष परिस्थितिमा हामी निर्वाचनमा घुमेका छौँ। यहाँहरू बीचमा थाहा छ आजको आम जनताको चासोको विषय, आम युवा पुस्ताको चासो यहाँहरूलाई विविधै छ। आज नेकपा एमाले त्यो चासोलाई प्रतिनिधित्व गर्दै उम्मेद्वारको रूपमा यहाँहरू बीचमा म एउटा पात्रको रूपमा उपस्थित भएको छु र यो आम जनता युवाको चासो सुनसरी क्षेत्र नम्बर 1 ले पुरा गर्नको निम्ति, सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति आज यहाँहरू एकजुट, एक ढिक्का, एक मनाका साथ उपस्थित हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 वासी लगायत मेरा अग्रज नेता कार्यकर्ताहरूलाई यहाँहरू सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिनुभएको यो माया, यो सद्भाव, यो आशीर्वाद सधैँ शिरमा राखेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो छोरा भतिजोको रूपमा, दाजुभाइको रूपमा आम सुनसरीवासी क्षेत्र नम्बर 1 धरान, बरा क्षेत्र, रामधुनी यहाँहरूको मतदाताले मलाई यो आत्मीयता, यो माया, यो आशीर्वाद दिइरहनु भएको छ। मैले तपाईँहरू बीचमा हिजो घर दैलोमा आइरहँदाखेरि आज यहाँहरूसँगै अगाडि बसेर बोल्न पाउँदाखेरि र तपाईँहरूले अब जिम्मेवार बनाएर अगाडि बढाउन खोज्दै हुनुहुन्छ, यो ठुलो जिम्मेवारी बोकाउँदै हुनुहुन्छ। म हिजो सुनसरी क्षेत्र नम्बर 1 को धरानको 20वटा वार्ड, बरा क्षेत्रको 5वटा वार्ड र रामधुनीको 2टा, 6 र 7 सबै ठाउँमा, हरेक क्षेत्रमा, घर घरमा, टोल बस्तीमा पुगेको छु। यहाँहरूले माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र भन्नुभएको छ, यो युवा जोस, यो जाँगर अलिकति पनि ढलमल नहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो यहाँ अग्रजहरूलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँहरूको यो विश्वास मैले सधैँ मनमा राखेर, मस्तिष्कमा राखेर, शिरमा राखेर यहाँहरूले दिनुभएको यो विश्वास, यो मायालाई म सधैँ तपाईँहरू आम सुनसरी क्षेत्र नम्बर 1 वासीहरूको शिर ठाडो हुने गरी अगाडि बढ्नेछु। आज सुनसरी क्षेत्र नम्बर 1 विशेषतः धरान र बरा क्षेत्र 1 देखि 5 वार्ड र रामधुनीको 6 र 7 वार्ड, मैले हिजो पनि भन्ने गरेको छु, यहाँनिर लाहुरे समुदायहरूको विगत लामो समयदेखि बसाइ भएको ठाउँ पनि हो र उहाँहरूको लाहुरे समुदायको म एउटा छोरा, भतिजो, नाति पनि हो। यो हिसाबले पनि उहाँहरूले हिजो यो क्षेत्रलाई दिनुभएको then मैले झलझली सम्झिरहेको छु। म आज सुनसरी क्षेत्र नम्बर 1 वासी तपाईँहरूले यो ऊर्जावान व्यक्तिलाई सदनमा पुर्याउनको निम्ति निर्णय गरेर जुन ढङ्गले उत्साहका साथ अगाडि बढिरहनु भएको छ, यो उत्साहलाई हामी फागुन 21 गते पछाडि विजय उत्सवमा परिणत गर्दैछौँ। यसको लागि यहाँहरू कम्मर कसेर लागिरहनु भएको छ र यहाँहरूलाई लाग्न सक्ला हामीले अगाडि बढाएका उम्मेद्वार, हामीले चुनेका उम्मेद्वार कस्तो छ भन्ने पनि लाग्न सक्ला। तपाईँहरूलाई हिजो विगत लामो समयदेखि म कतै पनि ढलपल नगरिकन सुनसरी एक क्षेत्रमै रहेर मेरो राजनीतिलाई अगाडि बढाएको। अघि यहाँ कुरो पनि उठेको छ, कतिपय नेताहरू अध्ययन गर्दैनन् भन्ने कुराहरू छ, औँठा छापवाला छ भन्ने कुरा पनि उठेको छ। यहाँहरूलाई प्रश्न छ, म राजनीतिसँगै अध्ययनलाई सँगसँगै बढाएको व्यक्ति र आज तपाईँहरू बिचमा हिजोको मेरो राजनीति गर्दाखेरि र समाजसेवामा लाग्दाखेरि मैले सङ्गठनमा लाग्दा, पार्टीमा लाग्दा कमाएको त्यो इमान्दारिता, त्यो निष्ठा आज यहाँहरूले जुन खालको चर्चा परिचर्चा गरिरहनु भएको छ, म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। यहाँहरूको यो चर्चा परिचर्चाले आज सुनसरी क्षेत्र नम्बर 1 बनाउने नेकपा एमाले हो, नेकपाको उम्मेद्वार, जोस बोकेको उम्मेद्वार र सुनसरी क्षेत्र नम्बर 1लाई जुरुक्क उचाल्ने उम्मेद्वार नेकपा एमालेको सूर्य ध्वजा वाहक उम्मेद्वार हो भनेर भनिरहनु भएको छ। यसले कसले चर्चा परिचर्चा गरे अरे, म यसो हेर्दाखेरि झलझली देखेको जस्तो लाग्छ, अनुहार पनि चिने चिने जस्तो लाग्छ, तर नाम चाहिँ मैले पनि बिर्सेको हुन्छु। मलाई कसैको टिका टिप्पणी गर्नु छैन, तर यो देश बनाउने, सुनसरी क्षेत्रमा एकलाई अगाडि बढाउने, यहाँका स्थायित्व, शान्ति, सुरक्षा, अमन चयन, भाइचारा र समृद्धि, रोजगारी, विकास प्रविधिको निम्ति सशक्त ढङ्गले अगाडि बढ्ने उम्मेद्वार भएको होला, उम्मेद्वार भएकोले होला कसैले चर्चा गर्नु स्वाभाविक छ।
र म यहाँहरूलाई कसैले टिक्का टिप्पणी गर्यो भनेर निराश नहुनुहोला, किनभने तपाईहरूले बुझ्नुभएको छ, फलेको हाँगो जहिले पनि नुहेकै हुन्छ। म सधैँ तपाईहरूले जुन खालको फल फलाइरहनु भएको छ, म नुहेर यहाँहरूलाई अझै उच्च सम्मान गर्दै सुनसरी क्षेत्र नम्बर 1लाई हिजो नेकपा एमालेका अग्रज प्रतिनिधिहरू यो स्टेजमा तपाईँहरूले देखिरहनु भएको छ, त्यो ढङ्गले बढाएको योजनाहरू आज अल्पत्र हुँदैछ। त्यसलाई पूर्णता दिनको निम्ति म सधैँ प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामीले अगाडि बढाएका छौँ नेपाल सरकारको प्राथमिकताको 1 नम्बरमा परेको धरान लेउती बहुउद्देश्य सुरुङ मार्ग सम्पन्न गरी सुनसरी क्षेत्र नम्बर 1कै खानेपानी समस्याको दीर्घकालीन समस्या समाधान गर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यस क्षेत्रमा पर्ने मुख्य सडकहरूको लेन विवादलाई निरूपण गर्ने, निर्माण सुरु भएका र अल्पत्र परेका अधुरा योजनालाई सम्पन्न गर्ने, आर्थिक क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानीलाई सहजीकरण गर्ने, जस्तै धरान 6 स्थित फोहोर मैला प्रशोधन केन्द्र जुन कानुन निर्माण नभएर अहिले अल्पत्रमा परिरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सेवालाई व्यवस्थित गर्दै स्वायत्त विश्वविद्यालयमा रूपान्तरण गर्ने। तपाईहरूलाई थाहा छ त्यहाँ मर्चरीमा धेरै समस्याहरू त्यो राम्रो हुन सकिरहेको छैन, त्यसलाई विस्तार गर्नुपर्नेछ। त्यो विस्तारको निम्ति सशक्त भूमिका निर्वाह गर्ने र सम्पन्न गर्ने। धरान अस्पताल निर्माण गर्नको निम्ति अहिले टुङ्गोमा पुगेको छैन, त्यसलाई टुङ्गोमा पुर्याउने। बरा क्षेत्र र रामधुनी लगायत ग्रामीण क्षेत्रका नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने। यहाँहरूलाई थाहा छ सुनसरी क्षेत्र नम्बर 1मा बरा क्षेत्रको 5वटा वार्ड र रामधुनीको 6 र 7 दुईटा वार्ड परेको हुँदाखेरि ती वार्डहरूलाई पनि धरान जस्तै सेवा सुविधाको लागि उन्नत बनाउनको निम्ति म सधैँ प्रतिबद्ध भएर अगाडि बढ्ने र यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सहकारी पीडितका समस्याको समाधान गर्न नीतिगत पहल गर्ने। अहिले यहाँहरूलाई थाहा छ सहकारी ठगहरूले हाम्रा सामान्य जीविकोपार्जन गर्नेहरूको लगानीलाई ठगेर समस्यामा पारिरहेको छ। उहाँहरूको जीवनयापनमा उथलपुथल भइरहेको छ। त्यसको निम्ति समाधान गर्नको निम्ति सधैँ तत्पर रहने। सर्दो जलाधार क्षेत्रको सीमाङ्कन गरी संरक्षण तथा अनाधिकृत जग्गा रोकाबाट धरान 13, 4 र 20 का जनताले भोगेको समस्या समाधानका लागि बढाएको काम नीतिगत रूपमा टुङ्गो लगाउने। यहाँहरूलाई थाहा छ आज ती ठाउँका वासीहरूलाई ठुलो समस्याको रूपमा आएको छ, विकराल अवस्था छ। त्यसलाई अब टुङ्गोमा पुर्याउनुपर्छ। त्यसमा म प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउनको निम्ति लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको भौतिक विकासका लागि तराराबाट चारकोसे जङ्गल छेउबाट चतारा जोड्ने सडक, धरानबाट बक्लौरी, कालाबन्जार, भरौली, नडा, महेन्द्रनगर, चतारा, विष्णुपादुका, भालढुङ्गा, चियाबारी, सूर्यकण्ड, खैरे, चाँदी बजार, आहाले, चिन्डे डाँडा, सुलीकोट क्षेत्रका सडक पूर्वाधारको स्तर उन्नति र नयाँ आयोजना आवश्यकता अनुसार निर्माण गर्ने। हामीले ती ठाउँहरूमा एक ढङ्गले योजनाहरू अगाडि बढाएका छौँ, हाम्रा जनप्रतिनिधिहरूले बढाएका छन्। त्यसलाई अझ थप समस्याहरू छन् भने ती समस्याहरू पनि यहाँका जनताहरूसँग सँगसँगै सहकार्य गरेर हामी विकासलाई तीव्रताका साथ, पूर्वाधारहरूलाई तीव्रताका साथ टुङ्गोमा पुर्याउनेछौँ। धरान 4, 5 र 6 का हर्दिया, ढाडे, तेलनपुर, सुमनटार, मनुवाटार, ठिङ्गाबारी, साउने, आँपटार, खैरेनीटार, शिवजट्टा, भोर्लेनी, डुम्रे, शिखरवासका बाँकी पूर्वाधार सम्पन्न गर्ने। त्यहाँ हामीले हिजोदेखि नेकपा एमालेका जनप्रतिनिधिहरूले थालेका कामहरू पूर्ण रूपमा सम्पन्न हुन सकिरहेको छैन। त्यसलाई सम्पन्नताका साथ फेरि थप योजनाहरू हामीले अगाडि बढाउने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बहुसांस्कृतिक, धार्मिक, ऐतिहासिक क्षेत्रहरूको संरक्षण र प्रवर्धन र विकासमा योजनाबद्ध ढङ्गले हामीले हिजो बढाएका योजना र फेरि थप गर्नुपर्ने कुराहरूलाई टुङ्ग्याउने, यातायात क्षेत्रको विकास र विस्तारका लागि अटो जोन निर्माण गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, हाम्रो क्षेत्रलाई सुनसरी क्षेत्र नम्बर 1 लाई शैक्षिक हबको रूपमा, स्वास्थ्यको केन्द्रको रूपमा, खेलकुदको सहरको रूपमा र विभिन्न क्षेत्रहरूलाई प्राथमिकता दिँदै यहाँका आम जनतालाई सुखी समृद्ध बनाउनको निम्ति यहाँलाई मैले सधैँ भन्ने गरेको छु, स्थानीय समस्याहरूलाई केन्द्रसँग जोड्नुपर्छ। त्यो केन्द्रसँग जोड्ने पुलको रूपमा म सधैँ रहनेछु। धरानमा बन्दै गरेको नाटकघर नेकपा एमालेकै जनप्रतिनिधिहरूले सुरुवात गरेको आज अल्पत्र छ। त्यो नाटकघर आम कलाकर्मी लगायत कला र सङ्गीत क्षेत्रमा लागेका सम्पूर्णहरूको योगदानको निम्ति पनि हामीले सम्पन्न गर्नुपर्नेछ। यहाँहरूलाई प्रतिनिधि सभा सदस्य भनेको कानुन निर्माण गर्ने थलोमा पुग्ने र अहिले आवाज उठिरहेको छ, संविधान संशोधनको कुराहरू उठिरहेको छ। अप्ठ्यारा कुनै बाधा अडचनहरू छन् भने अहिले युवा पुस्ताहरूले चाहेको भ्रष्टाचार नियन्त्रणको, सुशासनको, रोजगारीको, प्रविधि मैत्री सम्बन्धी कुनै कानुनमा बाधाहरू अडचनहरू छन् भने त्यसलाई, ती अडचनहरूलाई फुकाएर कानुन निर्माण गर्नको निम्ति म प्रतिबद्ध हुनेछु। मैले अघि पनि भनेको छु, यहाँहरूको यो उत्साहले, ऊर्जाले 21 गतेपछि हामी विजय उत्सवमा परिणत गर्दैछौँ। त्यसो हुँदाखेरि म दोहोऱ्याउन चाहन्छु, सुनसरी क्षेत्र नम्बर 1 धरान बरा क्षेत्रको 5वटा वार्ड 1 देखि 2, 3, 4, 5 र रामधुनीको 6 र 7 यी जनताहरूको विकासको निम्ति समान ढङ्गले सबैसँग योजनाहरूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र तपाईँहरूले छान्दै हुनुहुन्छ तपाईँहरूकै भाइ भतिजो छोरा, कतिपयले त नाति पनि भनिरहनु भएको छ। यहाँहरू सबैको यो सहयोग, यो साथ, यो आशीर्वाद मैले शिरमा राखेर पुनः एकचोटि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सद्भाव भोलि तपाईँहरूले पठाउनु भएको प्रतिनिधि तपाईँहरूकै घर दैलोमा तपाईँहरू सँगसँगै अगाडि बढ्ने र यहाँहरू बीच सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो प्रतिबद्धतालाई, मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
हामीले यो चुनावमा चिरेर यथार्थता जनताको सामु लिएर अगाडि बढ्नु छ। त्यसैले म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आम नेकपा एमालेको कार्यकर्ताहरूको बीचमा यो कुरा राख्न चाहन्छु कि तपाईँ हामीले गाउँ गाउँमा टोल टोलमा गएर झुट र अविश्वासको खेती लिएर हिँडेका नयाँ भन्नेहरूको कुरालाई चिर्नु पर्नेछ। वास्तवमा उहाँहरू नयाँ नयाँ होइन, किनकि उहाँहरू हरेक क्षेत्रमा कुनै न कुनै ठाउँमा जिम्मेवारी लिएर जनताको म्यान्डेट पाएर पनि जनताको मतलाई आत्मसात गरेर स्वीकारेर कार्यकाल पुरा नगरिकन लोभ, पाप र उच्च आकांक्षा लिएर फेरि पनि प्रधानमन्त्री बन्छु भनेर एकल दौडमा हिँडिरहेका छन्। तपाईँ हामीलाई कल्पना गर्नुहोस् त, उहाँलाई 79मा हामीले आफ्नो कार्यकाल पुरा गर्नुहोस्, आफ्नो क्षेत्रलाई विकास गर्नुहोस्, अगाडि बढाउनुहोस् भनेर मत दिएर पठाएका थियौँ। उहाँहरूले जिम्मेवारी कसरी पुरा गर्नुभयो तपाईँ हामीले देखिरहेकै छौँ। अबको राजनीति भनेको फेसबुक, सामाजिक सञ्जाल, लाइक, कमेन्ट र सेयरबाट चल्दैन। म यहाँहरूलाई तमाम पत्रकार मित्रहरू पनि हुनुहुन्छ, त्यसैले देश विदेशमा रहनुहुने नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई यो कुरा स्मरण गराउन चाहन्छु कि आज भानुचौकमा नेकपा एमालेको कार्यक्रममा उपस्थिति भएका तमाम जनसमुदाय भनेको कोशी प्रदेशको 14वटा जिल्लाबाट लिएका समुदाय होइनन्। यो भनेको नेकपा एमालेको उम्मेद्वार, नेकपा एमालेको कार्यकर्ता र भोटर्सहरूको, यहाँको जनताहरूको प्रतिनिधित्व हो। उहाँहरूको उपस्थिति छ भन्ने कुरा यहाँहरूले हेक्का राख्नुपर्ने हुन्छ। होइन भनेदेखि हामी झुट र गलतको खेतीलाई लिएर अगाडि बढिरहेको छौँ। यो कुरालाई बुझ्न पनि यहाँहरूलाई म विनम्र आग्रह गर्दछु। यसै प्रसङ्गमा म यो कुरा भन्न चाहन्छु, नेकपा एमाले हाम्रो उम्मेदवारी क्षेत्र नम्बर 1 सुनसरीमा बढाइरहँदाखेरि तमाम पार्टीले र स्वतन्त्र भन्नेहरूले उठाएका उम्मेदवारहरूसँग एकपटक तुलना गरेर एकपटक हेर्न पनि म यहाँहरूलाई आग्रह गर्दछु। किनकि अगाडि वक्ताहरूले भन्नुभयो, भनिसक्नु भएको छ, यहाँहरूलाई म रिपिट गर्न चाहन्न। आफ्नो बौद्धिकता, कार्यक्षमता, देश विदेशको अनुभवहरूलाई सँगालेर सुनसरी क्षेत्र नम्बर 1 का 27वटा वार्डलाई विकास र समृद्धिमा अगाडि बढाउनको लागि युवा र महिलाको प्रतिनिधित्व तपाईहरूको बीचमा नेकपा एमाले लिएर आएको छ। यो कुरालाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। यसै गरी नेकपा एमालेकै सूर्यध्वजवाहक झन्डा बोक्ने उम्मेद्वारहरूलाई भोट किन अथवा नेकपा एमालेकै जित किन भन्ने सन्दर्भमा राष्ट्र, राष्ट्रियता र संविधानको रक्षाको लागि फेरि पनि नेकपा एमाले संसदमा लागि सुखी नेपाली समृद्ध नेपालको जुन राष्ट्रिय आकांक्षा लिएर अगाडि बढेको छ, त्यो आकांक्षालाई पुरा गर्नको लागि पनि यहाँहरूको मत एक माना एक छापको रूपमा चाहिँ सूर्य छापमा आउन आवश्यक छ र सूर्य छापका प्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई जिताएर पठाएर संसदमा बहुमत ल्याउनको लागि पनि यो कुरा आवश्यक रहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यसै गरी सुनसरी, सिङ्गो सुनसरीको विकासको लागि सुनसरी जिल्ला कोशी प्रदेशको 14वटा जिल्लामध्ये एकदमै पर्यटनको सम्भावना भएको क्षेत्र हो। यो शैक्षिक हब हो। बीपी जस्तो हस्पिटल भएकोले यसको सुधार र उन्नति गरिसकेपछि शैक्षिक शिक्षा, स्वास्थ्य र पर्यटनको एकदमै सम्भावना भएको क्षेत्र भएको कारणले यो सबै विकास गर्नको लागि र अहिलेको अवस्थामा सुनसरी क्षेत्र नम्बरको पहिचान जसरी देखिन्छ धार्मिक रूपमा, सांस्कृतिक रूपमा र यसले जुन तरिकाको पूर्वको एउटा सँगै राजनीतिक रूपमा पनि नेकपा एमालेको गढ भएको सँगैको रूपमा आफ्नो पहिचान बनाएको छ। यो सबै कुरा हुनुमा नेकपा एमालेको योगदान रहेको छ। फेरिस्तको रूपमा अगाडि हाम्रा प्रमुख वक्ताले भनिसक्नु भएको छ कि यहाँ अहिलेसम्म नेकपा एमाले निरन्तर नेतृत्व गरिरहेको छ र नेकपा एमाले उठाएका व्यक्तिहरूले के गरेको छ, नेतृत्व र विकास गरेको छ। त्यो विकासलाई निरन्तरता दिनको लागि, समृद्धिको बाटोमा हिँडाउनको लागि प्रदेश नम्बर 1 को उत्कृष्ट क्षेत्रको बनाउनको लागि पनि यहाँहरूको मत सूर्य ध्वजावाहक उम्मेदवारहरूमा आउँछ, जसले जनताको भावना बुझेको छ, जनताको आवाज बुझेको छ र जनतासँगै छ। किनकि नेकपा एमाले मजदुरहरूको पार्टी हो, महिलाहरूको पार्टी हो, ज्येष्ठ नागरिकहरूको पार्टी हो, विभिन्न क्षेत्रमा उपेक्षित भएका वर्ग र व्यक्ति समुदायहरूको पार्टी भएकोले गर्दाखेरि राष्ट्र र राष्ट्रियता अनि संविधानको हितको लागि गहन गरी सोचेर बुझेर अगाडि बढेर विवेकले मत दिने बेला हो। यसरी नै विवेक प्रयोग गरेर मत दिनुहुन्छ भन्ने कुरालाई आत्मसात गर्दै यहाँहरूको आवाज बनेर हामी दुवै उम्मेद्वार यहाँहरूको आवाज बनाएर यो क्षेत्रको आवाज बनेर सडकदेखि सदनसम्म, घरको कोठादेखि सदनसम्म काम गर्ने प्रतिबद्धताका साथ यहाँहरूको बीचबाट नेकपा एमाले लामो इतिहास भएको पार्टी, जसको सङ्गठन, अनुभव, विकास निर्माणको काम र हाम्रो नीति र नेतृत्व, यी सबै कुराहरूलाई यहाँहरूको बीचमा राख्दै हाम्रो बलियो आधार भनेकै हाम्रो नीति, नेतृत्व, हाम्रो लामो अनुभव भएको सङ्गठन र विकासप्रतिको हुटहुटी नै रहेको कुरा राख्दै यहाँहरूको बीचबाट मेरो छोटो भनाइ अथवा प्रतिबद्धता राख्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।